आखिर संसारमा आफैले पहिरेका कपडाले पनि छोड्ने रहेछन्। आखिर संसारमा आफैले पहिरेका कपडाले पनि छोड्ने रहेछन्। केरा छोडाए झैँ नाङ्गिए म, बेरिए हस्पिटल गाउनले, धेरै घेरे मलाई हरिया गाउन, मास्क, सिजर र निडलहरूले। जिस्क्याउँदै आयो इथोनल, उसको सानो चुम्बनमा निद्रामा परे मेरा सारा इमोसनहरू। बिउजँदा बधाईको वर्षा भइरहेथ्यो चारै दिशाबाट। जीवनको भिख माग्न आएको छु, आवश्यक परे मृत्यु पनि स्वीकार्य छ मलाई। जीवनको भिख माग्न आएको छु, आवश्यक परे मृत्यु पनि स्वीकार्य छ मलाई। मैले दस्तखत गरेँ त्यसो भनेर। जीवनको भिख माग्न आएको छु, आवश्यक परे मृत्यु पनि स्वीकार्य छ मलाई। मैले दस्तखत गरेँ त्यसो भनेर। अपरेसन थिएटरको ढोकामा आँखाबाट बरर आँसु झार्दै त्यसै गरी सही गरिन् मेरी पत्नीले समर्पण पत्रमा। अपरेसन थिएटरको साँघुरो टेबलमा पल्टेपछि चहकिला बत्तीले अत्याइरहे। चहकिला बत्तीको सामु बत्तीमा होमिने ठिक्क परेका पुतली झैँ चिम्सिए मेरा आँखाहरू। छड्केको भात झैँ छड्किरह्यो मुटु, समुद्र झैँ सुसाइरहे मनका भँगालाहरू। मरुभूमिमा प्यासले भौतारिरहेको मृग जस्तै मनमनै दौडिरहेँ म आफन्तको मन छाम्न। प्रबल बन्यो प्रश्न, संसारमा जीवनको घाम फेरि झुल्कन्छ झुल्कदैन। प्रबल बन्यो प्रश्न, संसारमा जीवनको घाम फेरि झुल्कन्छ झुल्कदैन। रङ्ग हराउँदै गएको पुतली जस्तो, क्षितिजबाट निम्न लागेको घाम जस्तो, नाटकको दृश्य सकिएपछि खसेको पर्दा जस्तो छामिरहेँ आफैले आफैलाई। मेरो सम्पूर्ण संसार केवल तिम्रो हातमा छ, मनमनै सुम्पिएँ सर्जनलाई सर्वस्व। बिस्तारै निदायो संसार। संसार निदाएपछि बिउजन सकेनन् मायाका कुनै टुसाहरू। यो एकदम म अपरेसन गर्दाखेरि जुन बेलामा इथेनल दिएर बेहोस भएको अवस्थाको कुरो थियो त्यो।